नमस्कार, आजको एकदमै नै इम्पोर्टेन्ट टपिक्स रहेको छ हाम्रो एनालाइटिकल रिजनिङको फिगर काउन्टिङको काउन्टिङ अफ ट्रायंगल। सो त्रिभुजको गणना कसरी गरिन्छ, सो आज हामी सिक्नेछौँ त्रिभुजको गणना के ट्रिकद्वारा, कुन फर्मुला युज गरेर हामी त्रिभुजको गणना गर्न सक्छौँ। सो यो फिगर फर्स्टमा हेर्नुहोस् त, फिगर फर्स्टमा कतिवटा ट्रायंगल रहेको छ हेर्नुहोस् त। यसमा यो ट्रायंगललाई चाहिँ एउटा ट्रायंगललाई बीचबाट दुई पार्टमा डिभाइड गरेको छ भने अब यसमा टोटल ट्रायंगल कति भयो? सो यसमा यो कोठा कतिवटा बनेको छ त्यो काउन्ट गर्नुहोस्, 1 2। So 1 plus 2 equal to 3, that is 3 हाम्रो के भयो त एन्सर भयो। त्यस्तै यसमा 1 2 3 4, हेर्नुहोस् त, एउटै बेसमा यदि सेम शीर्ष बिन्दुबाट हाम्रो लाइनहरू तानिएको छ भने यस्तो केसमा हामी के गर्नुपर्छ, हरेक कोठालाई काउन्ट गर्ने, 1 2 नम्बरिङ गर्ने, 1 2 3 4, अनि त्यसपछि त्यसलाई हामी एड गर्ने। सो 1 2 3 3 6 6 4 कति 10। सो अप्सन नम्बर हाम्रो कुन रहेको छ, अप्सन नम्बर सी रहेको छ। त्यस्तै अब फिगर नम्बर 3 मा हेर्नुहोस् त, यसमा कतिवटा ट्रायंगल रहेको छ। सो यसलाई नम्बरिङ गर्दाखेरि 1 2 3 4 5, अब सबैले जोड्दाखेरि 1 2 3 4 प्लस 5 इक्वल टु 3 6 4 10 10 5 15 भनेपछि कुन छ हाम्रो अप्सन नम्बर ए रहेको छ। वा हामी अर्को ट्रिकबाट पनि गर्न सक्छौँ। यदि ट्रायंगलको सेम शीर्ष बिन्दुबाट बेसमा लाइनहरू तानिएको छ भने त्यसको लागि हामी के फर्मुला युज गर्न सक्छौँ, n plus n into n plus 1 by 2। अब हेर्नुहोस् त, यसमा फर्मुला गरेर अब चेक गर्दाखेरि n यसमा कति छ भनेपछि लास्टको हाम्रो कति नम्बरिङ छ 2। सो 2 इन्टु 2 प्लस 2 प्लस 1 बाई 2, 2 2 क्यान्सल इक्वल टु हाम्रो 3। त्यस्तै 2 नम्बरको भेरिफाई गर्दा हेर्नुहोस् त, n into n plus 1 by 2 गर्दा n कति छ हाम्रो लास्टको नम्बरिङ 4 छ, म्याक्सिमम n 4 plus 1 by 2, so 4 into 5 by 2, 2 गुणा 4 2 गुणे 5 2 5 10 भनेपछि आयो हाम्रो। अब त्यस्तै यसलाई भेरिफाई गर्दाखेरि n into n plus 1 by 2 total कति छ 5, 5 1 6, 6 बाई 2, 2 3 6, सो 5 इन्टु 3 15। सो या त हामी सबैलाई नम्बरिङ गरेर अनि सबैलाई जोड्दा हुन्छ वा हामी यो फर्मुला युज गर्न सक्छौँ। त्यस्तै अब हामी अर्को नेक्स्ट टाइपको गर्दाखेरि यसमा कतिवटा ट्रायंगल छ, त्यस्तै नम्बर 5, हेर्नुहोस् त, यो 4 नम्बरको फिगरमा र 5 नम्बरको फिगरमा कतिवटा ट्रायंगल छ। अब यसलाई हेर्नुहोस् त, यसमा पनि के छ, एउटै शीर्ष बिन्दुबाट बेसमा लाइनहरू तानिएको छ। एउटै शीर्ष बिन्दुबाट बेसमा लाइन तान्दा कति 1 2 3 4, यसको नम्बरिङ गर्दा। सो यो रेखालाई यदि यो लाइनलाई हामी मेट्छौँ भने यसमा कतिवटा हुन्छ, 1 प्लस 2 प्लस 3 प्लस 4 इक्वल टु कति 10 हुन्छ। यो लाइनलाई हामी जस्ट एकचोटि इरेज गरेर हेर्दाखेरि, छोपेर हेर्दाखेरि यसमा 10वटा छ। यो लाइनले के गरेको छ भने यो पार्टलाई फेरि दुई पार्टमा बाँड्दाखेरि, यो ट्रायंगललाई दुई पार्टमा बाँड्दाखेरि फेरि यसमा 1 2 3 4 भनेपछि कति भन्यो, यसमा पनि 1 2 प्लस 3 प्लस 4 इक्वल कति 10। यसमा पनि कतिवटा बन्यो 10। सो टोटल कति भयो हाम्रो 10 दुई गुणा 20, 20वटा भयो। त्यस्तै अब अर्को यसमा हेर्नुहोस् त 1 2 3 4 5। अब यसलाई हेर्नु त फर्स्ट सेकेन्ड थर्ड फोर्थ पार्टमा छ, फोर्थ पार्टमा रहेको छ यसको। सो 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5, यो टोटल कति आएको छ 15 आएको छ हाम्रो 15। सो हरेकमा के छ हाम्रो 1 2 3 4 5, यसमा पनि 15, यसमा पनि 15, यसमा पनि 15 र यसमा पनि 15 भनेपछि 15 चौको 60।
यसमा 60 वटा रहेको छ। वा यसलाई हामी फर्मुलाबाट पनि गर्न सक्छौँ। सो यो लाइन, यो तलको वालालाई हामी यन मान्दाखेरि कति छ यन? 1 2 3 4 5, लास्ट नम्बरिङ 5 छ। अब यो पार्टिसनलाई हामी 1 second part, first part, second part, third part र फोर्थ पार्ट। सो यसलाई यम मान्दाखेरि कति भन्छ हाम्रो? 4। अब यसको formula n into n plus 1 by 2 into m, यो फर्मुला लगाउनुहोस्। हेर्नुहोस् त, यन कति छ हाम्रो? 5, 5 1 6 बाई 2 इन्टु 4, 2 3 6, 3 5 15 इन्टु 4, 15 चौका 60। हेर्नुहोस् त, या त हामी यो फर्मुला युज गर्न सक्छौँ। यो हामी बेसलाई एन मान्दाखेरि जुनसुकै एन र एम जसलाई माने पनि भयो, तर यदि हामी बेसवालालाई एन मान्दाखेरि र यो प्रत्येक कोठालाई डिभाइड गरेको कोठालाई first part, second part, third पार्टलाई am मान्दा यो फर्मुला हामी युज गर्न सक्छौँ। त्यस्तै अब फेरि अर्को नेक्स्ट टाइपको नम्बर 6, नम्बर 6 मा 1 2 3 4 5 6 सो यदि हामीसँग यस्तो फिगर छ भने यसमा हेर्नुहोस् त के छ, एउटा यो बिग ट्रायङ्गल रहेको छ, एउटा ठुलो ट्रायङ्गल रहेको छ र यो सबै हेर्नुहोस् त यो पोइन्टहरू एउटै ठाउँमा मिट भएको छ, दुईटैतिरको पोइन्ट एउटै ठाउँमा मिट भएको छ र त्यसपछि बेस लाइनमा आएको छ, तानिएको छ। त्यस्तै यसमा पनि एउटा ठाउँमा मिट भएको छ र बेस लाइनमा तानिएको छ, एउटा ठाउँमा मिट भएको छ र बेस लाइनमा तानिएको छ। अब यसको के गर्नुपर्छ भने कतिवटा ठाउँमा यो मिट भएको छ हेर्नुहोस् त। सो यसमा 1 2 3 4, 4 ठाउँमा मिट भएको छ, लाइनहरू 4 ठाउँमा मिट हुँदाखेरि यसको फर्मुला 3 इन्टु एन राख्नुहोस्। 3 इन्टु एन हेर्नुहोस् त, 3 एन भनेको के छ यहाँ, एन भनेको नम्बर अफ मिट पोइन्ट, कहाँ कहाँ यो मिट भएको छ। सो 3 इन्टु 1 2 3 4, सो यसमा कतिवटा 4 3 12। हेर्नुहोस् त, हामी यो एउटा त बिग ट्रायङ्गल भयो, एउटा बिग ट्रायङ्गल। सो यहाँ 1 2 3 अनि 4, टोटल 4 भयो। अब एक यता लेफ्ट साइडमा हेर्नुहोस्, यो 1 2 3 अनि 4, 4 4 8 भयो। अब यो राइट साइडको 1 2 3 4, सो चारवटा चारवटा छ लेफ्ट राइट, अनि त्यसपछि यसरी 1 2 3 4, सो टोटल कति 12 वटा भयो। त्यस्तै अब यसमा हेर्नुहोस्, यसमा पनि यसमा 3n formula लाउँदाखेरि 3 इन्टु एन, सो कतिवटा पोइन्ट मिट भएको छ 1 2 3 4 5, 5वटा। सो 3 इन्टु 5, 5 3 15। यसलाई काउन्ट गर्दाखेरि 1 2 3 4 अनि 5। अब लेफ्टबाट हेर्नुहोस् त 1 2 त्यसपछि 3 4 अनि एउटा 5। त्यस्तै राइटमा पनि। सो टोटल कति भयो हाम्रो 15वटा भयो, 15वटा ट्रायङ्गल। त्यस्तै अब तपाईहरुको लागि एउटा प्रब्लम, सो कमेन्ट गर्नुहोला यो ट्रायङ्गलमा टोटल चाहिँ ट्रायङ्गलको संख्या कति रहेको छ, यो फिगरमा टोटल ट्रायङ्गलको संख्या कति रहेको छ। यसमा टोटल ट्रायङ्गल कति छ? 7 9 14 अनि 16। सो यसमा टोटल ट्रायङ्गलको संख्या कति छ तपाईहरु कमेन्ट गर्नुहोला। Thank you so much.